मेरो एकदम धेरै ह्यान्डसम श्रीमानज्यू चाहिँ अहिले तरकारी केलाउँदै हुनुहुन्छ। आज चाहिँ उहाँले के तरकारी बनाउँदै हुनुहुन्छ त? आयो आयो, टेस्टी टेस्टी, मिठो मिठो, खाम खाम लाग्ने खालको आलु आयो मेरो श्रीमानज्यूको लागि। आज चाहिँ म यो रोटी बनाइदिन्छु क्या, के को रोटी चाहिँ भन्छ थाहा छैन। बेसनको पिठो अनि आलु मिक्स गरेर बनाइदिन्छु। यत्रो धेरै चाहिँ धेर हुन्छ उहाँलाई। ल साथीहरू, यो चाहिँ मेरो श्रीमानको खाजाको लागि बनाउने सामान पनि, सामान त नभनौँ, खाजा पनि अब पकाउनको लागि चाहिँ रेडी भयो। अब बाँकी भनेको यसलाई पकाउन मात्र हो। अब पका बल्छ त फेरि काम नभएको बेला त।
मार त त्यो। रिसाउने होइन कि त्यसरी गर्नु, यस्तो मायाले।
हजुर।
ए, यस्तो दामी रोटी पकाइदियो कि मलाई।
वाउ।
अम्मै।
पाकेको छैन हौ, पाकेको छैन। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। अनि जो जतिजना नयाँ साथीहरू जोडेर यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ, हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ मेरो स्टार्ट भइसकेको छ। अनि आज के हुन्छ कसो हुन्छ म देखाउने नै छु हजुरहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो हातमा चाहिँ हिलो छ, यसकारण यो बुझौँ कि म केही न केही गर्दैछु। के गर्दैछु भन्दाखेरि यहाँ मैले हिलो चाहिँ मोलेको छु। हाम्रो चाहिँ यहाँनिर घरभित्र नि कमिलाले गुँड लाएको छ क्या। अनि त्यो गुँडमा चाहिँ हिजो मामाले औषधि लाउनु भएको थियो। त्यो औषधि लाएको ठाउँमा चाहिँ पोत्न गइरहेको छु। आज भान्सामा चाहिँ मेरो श्रीमानज्यू हुनुहुन्छ। बोल्नुहुन्न है, बोल्ने अवस्थामा हुनुहुन्न। यो सबै हेर्नु न, यहाँदेखि कमिला निस्किँदै पुरै उसको घर बनाएछ क्या यहाँनिर चाहिँ, नत्र हाम्रो सामान थियो नि त। अनि म चाहिँ यिनीहरूलाई चट्ट लिपिदिन आँटेको छु। 7 बजिसकेछ हौ। मेरो एकदम धेरै ह्यान्डसम श्रीमानज्यू चाहिँ अहिले तरकारी केलाउँदै हुनुहुन्छ। आज चाहिँ उहाँले के तरकारी बनाउँदै हुनुहुन्छ त? यहाँ छेउमा छ सोयाबिन, यहाँ छ आलु, अनि अहिले केलाउँदै हुनुहुन्छ बुढी। अब मेरो काम भनेको चाहिँ यो टेबललाई चाहिँ, यो हेर्नु न हौ, तिरिङ मिरिङ देखेको छ, यो साइडमा लगेर सामानहरू मिलाएर राख्नुपर्ने हो। अहिले चाहिँ मैले लिपलाप पनि सकिसकेको छु। यो साइडको त्यो जुन कमिलाको गुँडहरू थियो नि, त्यो चाहिँ लिपिसकेँ है। यो चाहिँ हाम्रो आँगनमा फलेको अर्ग्यानिक टमाटर, तर किचिसकेछ यो धेरै पाकेर, यो टिपिएन नि त योभन्दा अगाडि चाहिँ पुरा किचिसकेछ। यसको चाहिँ अचार खान मिठो हुन्छ। मजाले पाकेछ, सानै बोट थियो नि त, यहाँनिर लड्न आँटेको। यसलाई चाहिँ अनि यहाँ घोचा लाएर यता उठाइदिएको त कस्तो राम्रो झ्याङ्ग्यो है। यहाँ हाम्रो खोर्सानी चाहिँ तर यसपालि फल्न सकेन है। फल्न त फल्यो तर त्यत्रो लटरम्मै चाहिँ फलेन, अलिअलि फलेन भन्दा पनि अलिअलि चाहिँ फल्यो। यो साइडको चाहिँ फलेन, सबै हो ठुल्ठुलो बोट चाहिँ भइरहेको छ तर के भएर फलेन फलेन। राख्ने ठाउँ पो भएन त हौ यो त एकछिनै त। ल राख्ने ठाउँ पनि मैले चाहिँ लिएर आएँ है। यसलाई टिप्दै राख्दै सबै कुहिसकेछन्, कुहिसकेछ भन्दा पनि किचिसकेछन् यो धेरै पाकेर टिपिएन नि त। ए। ल एक बटुका फलेछ है, सानो कचौरादेखि एक कचौरा यसको अचार खानुपर्छ। वाउ। आयो आयो आयो, टेस्टी टेस्टी, मिठो मिठो, खाम खाम लाग्ने खालको आलु आयो मेरो श्रीमानज्यूको लागि र मेरो लागि।
मेरो लागिहाल्यो सुरुमा।
हुन्छ, खै त देखाउँ त।
चट्ट खोर्सानी लाउने होइन, यसलाई चाहिँ
गम्मै खाता त। वाउ, म पनि खाऊँ न।
सकिदिइहाल्छु है म।
मेरो पालो है, म पनि चाख्छु ल। खोर्सानी आउँदैन त हौ। खोर्सानी मात्रै पस्छ भित्र। मिठो। खाजा धेरै नखानु है, फेरि तपाईँ त भरे मामै पो खानुहुन्न। भयो। आलु आलु तर लास्टै पिरो भयो। यो खोर्सानी चाहिँ म उहाँको खाजामा लगाइदिन्छु। आमामामा, आँसु आयो। मिठो तर पिरो। मेरो श्रीमानज्यूले चाहिँ धमाधम तरकारी पकाउँदै हुनुहुन्छ। आज चाहिँ उहाँ भान्से हो नि त, भान्से। म चाहिँ फेरि उहाँको लागि यहाँनिर खाजा तयार गरिदिन आँटेको, स्कुल लैजाने। आज चाहिँ म यो रोटी बनाइदिन्छु क्या, के को रोटी चाहिँ भन्छ थाहा छैन। बेसनको पिठो अनि आलु मिक्स गरेर बनाइदिन्छु। यत्रो धेरै चाहिँ धेर हुन्छ उहाँलाई। दुईवटा आलु लगाइदिन्छु अनि पिठो यहाँ छ, पिठोसँग मोलेर के हुन्छ कसो हुन्छ बनाऊँ ल। मैले चाहिँ यो सिम्पल तरिकाको बनाउन आँटेको है। अब मैले चाहिँ यो अघि मिक्स गरेर राखेको आलु र बेसनको पिठोमा अब अलिकति प्याज एड गरिदिन्छु। त्यस पछाडि कुटेको खोर्सानी, अदुवा, नुन। नुन त धेर लगाएको छैन, अलिकति बाहिरबाट नुन पनि लगाइदिन्छु हल्का। थोरै तेल, अलिकति पानी एड गरिदिन्छु ल म यहाँ। बेसनकै पानी हो है यो चाहिँ। माथिबाट हरियो धनियाँ पनि एड गरिदिएँ मैले चाहिँ। ल साथीहरू, यो चाहिँ मेरो श्रीमानको खाजाको लागि बनाउने सामान पनि, सामान त नभनौँ, खाजा पनि अब पकाउनको लागि चाहिँ रेडी भयो। अब बाँकी भनेको यसलाई पकाउन मात्र हो। अब पकाऊँ कस्तो बन्छ है। योभन्दा अगाडि चाहिँ मैले बनाएको छैन, कस्तो बनिने पनि थाहा छैन। लाइटरहरू पनि के गर्नु हुन बल्छ त फेरि काम नभएको बेला त।
त्यो रिसाउने होइन कि त्यसरी गर्ने बिस्तारै मायाले।
हजुर, मसँग चाहिँ अहिले तोरीको तेल छ है अलिकति। एक्सपेक्टेसन भर्सेस रियालिटी नै हुन आँट्यो है। लु के भयो अब, निक्लिनु मान्दैन त अनि। ल यो खासमा प्यानमा पकाउने हो क्या, प्यानमा। अन्डा त बरु योभन्दा मजाले निस्किन्थ्यो त। लौ के गर्नु अब लु। ला
यस्तो दामी रोटी पकाइदियो कि मलाई।
वाउ, पाकेको छ।
अम्मै
सेकेन्ड ट्राई है यो चाहिँ।
सेकेन्ड ट्राई होइन, मेरो फर्स्ट ट्राई हो।
यसमा अलिक पानी थपेको हामीले,
कसले गर्दा
पानीले गर्दा। मिठो खाजा बनाइदिन्छु भनेर रेडी पारेको त, तर त मिठै मिठै छ त, तर साँच्चै मिठो भन्नु त।
मिठो पो भएछ।
यस्तो मिठो खाजा खान पाउँदा नै तपाईँ सर्किने। अब निस्किने कसरी हो क्या? अघि त मेरो पनि सुरुमा त राम्रो त यस्तै राम्रो भएको थियो कि।
भरे भिडियोमा हेरौँ न कति नै यस्तै राम्रो भएको थियो अरे।
ल अनि पछाडि चाहिँ चलाएर त्यो घोप्राउने बेलामा यसो देखेको। यो पनि मिठो छ, मिठो छ नि तर। बनाउनु आँटिसक्यो उतापट्टिको चाहिँ। यो पारा आएन यो खाजा। तेल थोर भएको होला हौ हाम्रो, तेल लगाइदिउँ साइड साइडमा।
पर्दैन,
वाउ, ओइ ब्रो,
यतापट्टि तेल लगाऊ त थोरै।
रुवायो साथीहरू, बेसनको पिठोले रुवायो। लास्टमा आएर त कोदोको पिठै काम लाग्ने भयो हेर्नु त्यही। अब यसको रोटी बनाउन आँटेको हामी। बेसनको पिठोको रोटी भएन, बित्थामा मेहनत खेर गयो। अब कोदोको बनाउँछौँ, यो चाहिँ बन्छ होला पक्कै पनि। बरु यो हुन्छ तागतिलो पनि अडिलो पनि। हजुर यसरी मल्नु होइन।
नजान्ने मान्छे गएको हुने क्या, त्यही भएर म यहाँ गर्छु भनेको।
लु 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 जान्ने मान्छे गर गर गर, छिटो छिटो।
एउटा पोली राखेर गइहाल्छु म बनाउँछु।
यसरी होइन अरे, भएन अरे मैले बनाएको होइन।
अनि फेरि हुँदा त होइन।
कसरी त नि?
हेत्तेरिका, कोदोको रोटी पोलेको छैन अहिलेसम्म।
अँ
ल तिमी
कस्तो होइन नि, यस्तै रहेछ त।
अनि तिमीले त नि आँटा मुछेको जस्तो मस्नु थाल्यौ त,
मल्न आँटेको थिएँ, यसरी होइन।
किन?
हा हा हा, कस्तो राम्रो बेसनको पिठोको रोटी बन्यो, हे भगवान्। पातलो हुँदैन यो,
यसरी गर्नु थाल्यो भने त नि म त ढिलो भइहाल्छ नि।
अन्तिममा आएर लास्ट अप्सन भनेको यो भातै भयो साथीहरू। कोदोको रोटी बनाउनु त बनाएँ तर ढिलो भयो क्या, 9 बज्न आँटिसक्यो। त्यही भएर लास्टमा अब यही खाना बनाएर पठाइदिन आँटेको छु मैले। कोदोको रोटी नै बनाएर पठाउँदा त हुन्थ्यो, तर यसलाई चाहिँ पाक्न टाइम लाग्छ क्या, फेरि काँचै खायो भने पखाला लाग्छ। त्यही भएर बरु अब खानै पठाइदिन्छु भनेर खानै पकाउन थालेँ है मैले चाहिँ।